नमस्ते, आज पनि JLPT N2 लेभलको ग्रामर लिएर आएको छु। गाताई भन्ने ग्रामर छ यहाँ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसको नेपाली अर्थ, प्रयोग गर्ने तरिका अनि सेन्टेन्स र केही तुलना पनि गरेर हेर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ है त। गाताईको मिनिङ चाहिँ के भने गर्न गाह्रो, मनले गर्न कठिन, विश्वास गर्न, स्वीकार गर्न अप्ठ्यारो, शारीरिक होइन मानसिक भावनात्मक रूपमा अप्ठ्यारो भएको काममा प्रयोग हुन्छ। हेर्नुहोस् है, करिब असम्भव जस्तै भन्ने भावहरूमा चाहिँ गाताईको प्रयोग हुन्छ है त। तागारू र गाताई छुट्टै है। ल हेर्नुहोस् त, भर्बको मास हटाएर गाताई भनेको छ है त। उदाहरणमा हेर्नु त, सिन्जी गाताई अनि युरुसी गाताई अनि चाहिँ रिखाइसी गाताई भनेर भनेको छ है। मिनिङ बुझ्नुहुन्छ होला। सिन्जीहरू विश्वास गर्नु है, माफ गर्नु, बुझाइ हो। अर्को चाहिँ है त, सिन्जी गाताई हानासिदा भनेको छ, भनेको विश्वास गर्न गाह्रो कुरा हो है। खारेनो सिप्पाई वा अनि सेमे गाताई भनेको छ, भनेको उसको गल्तीलाई दोष दिन गाह्रो छ, मनले मान्दैन त्यस्तो अवस्थाले है, उसको गल्तीलाई दोष दिन गाह्रो छ है। अर्को छ सोनो कौकेई वा वासुरे गाताई भनेको त्यो दृश्य बिर्सन गाह्रो छ, सोनो कौकेई वा वासुरे गाताई। हेर्नुभयो, मिल्दोजुल्दो ग्रामर हेर्नुभयो भने निकुईसँग अलिकति निकुई पनि गर्न गाह्रो भन्ने कुरा हो नि त, शारीरिक रूपमा पार्टिकल रूपमा गर्न गाह्रो। हेर्नुहोस् त, कोनो खान्जी वा योमी निकुई मास हटाएपछि निकुई होइन, यो अक्षर पढ्न गाह्रो छ, खान्जी होइन जी है, मिस्टेक पढेछु, कोनो जी वा योमी निकुई है त। निकुई भनेको पार्टिकल्ली डिफिकल्टली होइन, गाताई भनेको चाहिँ इमोसनली, इमोसनल अनि मेन्टल अनि डिफिकल्टली है त। त्यति कुरा बुझ्नु पर्यो है, फरक चाहिँ। खानेरू सिखानेरू भनेको छ विनम्र रूपमा गर्न सक्दिनँ, अस्वीकार भन्ने हो है। मिनिङ वाइजमा सम्झिनु पर्यो भने सोनो यौक्यु वा अनि कोताई सिखाने मास भनेको छ नि, सोनो यौक्यु वा कोताई नि खाने मास भनेको छ, कोताई ओ कोताई सी खाने मास भनेको छ है। त्यो मागमा उत्तर दिन सक्दिनँ, विनम्र अस्वीकार है यो। खानेरू भनेको विनम्र अस्वीकार, गाताई भनेको मनले गर्न गाह्रो है। यौगानाई भनेको छ, यौगानाई भनेको कुनै तरिका नै छैन, एकदमै असम्भव भन्ने खालको अघि पनि हामीले गरेको छौँ, अघिल्लो ग्रामरमा पनि गरेको छौँ। रेनराको सी यौगानाई, सम्पर्क गर्न कुनै तरिका छैन भन्ने खालको भयो भने यौगानाई अब्सोल्युटली इम्पोसिबल, गाताई भनेको emotionally mentally difficult but not 100% impossible भनेको छ है। 100% इम्पोसिबल चाहिँ होइन है। गाताई भनेको छ मनले गर्न गाह्रो, भावनात्मक कठिनाइ। निकुई भनेको शारीरिक प्राविधिक रूपमा गाह्रो। हेर्नुहोस् है, खानेहरू भनेको विनम्र अस्वीकार गर्न सक्दिनँ, यौगानाई भनेको कुनै तरिका छैन, असम्भव हो भन्ने कुरा हो। ल हजुरहरूले तुलना पनि हेर्नुभयो, सेन्टेन्स पनि हेर्नुभयो र यसको मिनिङ पनि हेर्नुभयो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है त। हवस् त, धन्यवाद।